नमस्कार दर्शकवृन्द, सेरोफेरो चुनाव यात्रामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यतिखेर देशव्यापी रूपमा निर्वाचनको माहौल के छ, जनताको मनमा के छ, त्यहाँका स्थानीय स्तरमा आवश्यकताहरू के छन्, जनता के चाहन्छन्, यो बुझ्नका निमित्त देशैभरि डुलिराखेका छौँ। त्यही क्रममा आज हामी मोरङमा आइपुगेका छौँ। यो बिराटनगर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो ठुलो मिल यहाँ अगाडि छ, ठुलो मिल चोक भन्छ यसलाई। यहाँ विशेष गरेर नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र जुन अहिले नेपाली कम्युनिस्ट पार्टी नेकपा बनेको छ र रासोपाका बीचमा तीव्र प्रतिस्पर्धा रहेको बुझिएको छ, जहाँ नेपाली काङ्ग्रेसका तर्फबाट काङ्ग्रेस महामन्त्री गुरुराज घिमिरे चुनावी मैदानमा छन्। नेकपाका तर्फबाट योभन्दा पहिलाका विजयी उम्मेदवार पनि हुन्, यद्यपि त्यो गठबन्धन थियो, अमनलाल मोदी नेकपाका तर्फबाट चुनावी मैदानमा छन् भने नेकपा एमालेका तर्फबाट जीवन घिमिरे चुनावी मैदानमा छन्। दर्शकवृन्द, त्यस्तै रासोपाका तर्फबाट सन्तोष राजवंशी चुनावी मैदानमा छन्। कसको अवस्था के छ त्यो हामी बुझ्ने प्रयत्न गर्नेछौँ। त्योभन्दा बढी यहाँको समस्या के हो, यहाँका आवश्यकता के हुन्, यहाँका जनताको मनमा के छ त्यो बुझ्ने प्रयत्न गर्नेछौँ। हामी केही प्रतिक्रिया जोड्दैछौँ। त्यसै गरी हामी केही प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
मेरो नाम केशव बहादुर बस्नेत
नाम त मिलेछ,
हो। अच्छा, राम्रो हो।
बस्नेत चाहिँ मिलेन, अगाडिको मिल्यो ल। अनि बिराटनगर आएपछि तपाईँसँग पहिलो प्रतिक्रिया के छ, अवस्था के हो? हामी यसो चुनावी माहौल देशैभरि बुझ्दै हिँडिरहेका छौँ। यो त स्वाभाविक रूपमा तात्नुपर्ने ठाउँ हो, कतिको तातिरहेका छन् यतातिरका मतदाताहरू?
होइन, अहिले सबैले झापा 5 हेरिराखेका छन्,
नजर त्यता छ होइन,
नजर जम्मैको त्यतातिर छ।
तर झापा 5 मान्छेलाई बनाउन नि चाहे एमाले अध्यक्षलाई होस् चाहे रासोपा वरिष्ठ नेता होस्, अन्तको पनि हुने भयो जोड घटाउ।
ओहो, त्यही हो। यता उता पश्चिम गएर हेर्ने हो भनेदेखि सर्लाही 4लाई हेरिन्छ,
सर्लाही चारमा हेर्छन्, गगन छन् त्यहाँ।
हेर्छन्, गगन छन् त्यहाँ।
हो
त्यसले गर्दा यो दुई क्षेत्रको र तेस्रोमा गएर हेर्नु पर्यो भने चितवन क्षेत्र नम्बर 3लाई हेर्छन्, रेणु दाहाल र सविता गौतम।
हो
अहिलेसम्म हामीले हेरेको अवस्थामा र जुन एउटा माहौल क्रिएट गरिराखेको छ रविले र बालेनले, त्यो क्रिएट जुन पश्चिमपट्टि उनीहरू जाँदाखेरि बाटो बाटोमा हात हल्लाएर घन्टी हल्लाएर हिँड्दाखेरि पनि मानिसको एउटा जुन वेभ चले जस्तो देखिन्छ, जस्तो हामीले हेऱ्यौँ त्यो बुटोलमा हेऱ्यौँ। अब यतातिर आएर यो रौतहट, बारा, पर्सा, वीरगन्ज उसले जहाँ जहाँ जान्छ, हामीले त फेसबुकबाट हेर्ने हो, तपाईँहरूले नै प्रचार गर्नुभएको माध्यमले हेर्ने हो हामीले।
हो
त्यहाँ हेर्दाखेरि जुन मान्छेको एउटा लहर छ, त्यो लहरलाई हेर्दाखेरि यो अहिलेको यो 1-1.5 वर्षको जुन यो काङ्ग्रेस र एमालेको जुन सरकार बनेर आयो र उहाँहरूले गर्नुभएको जुन कामहरू हो, त्यो कामहरूले गर्दाखेरि मान्छेहरू ज्यादै आक्रोशित भएको देखिन्छ। त्यसका कारणले पनि यिनीहरूलाई चाहिँ अब हटाउनै पर्छ भन्ने र यो जेन्जी आन्दोलन जो भयो र 76जना जो शहादत प्राप्त गरे बिचराहरू, तिनीहरूको अहिलेसम्म यो सरकारमा केपी ओलीजी हुनुहुन्छ, नेपाली काङ्ग्रेसको सहभागिता छ र अहिलेसम्म यिनीहरूमध्ये कसैले पनि जिम्मेवारी नलिने यो देशको लागि घातक कुरा हो, सबभन्दा ठुलो कुरो
यो चाहिँ बृहत्तर कुरा भयो।
हो।
यहाँको अवस्था चाहिँ के छ यही ठाउँको?
यहाँको अवस्था प्राय गरेर अहिले हेर्दाखेरि लोकल उम्मेदवार भएको हुनाले गर्दाखेरि अरूको पनि राम्रै होला, तर अहिले यसो हेर्दाखेरि यहाँ काङ्ग्रेस, माओवादी,
गुरुजी होइन, यहाँ गुरु घिमिरे महामन्त्री, कङ्ग्रेस महामन्त्री अमनलाल मोदी योभन्दा पहिला जित्नु भएको मन्त्री पनि हुनुभयो।
गुरुजी अमनलाल मोदी, अर्को एउटा रासोपाको चौधरी छ, उसले बाहिर त्यति प्रकट भएको छैन, तर भित्र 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 उसको पनि मत राम्रो नबोल्ने मत उसलाई प्राप्त हुने यहाँ यसो आङ्कलन गरिराखिएको छ।
मत भनेको त्रिपक्षीय।
उम्मेदवार
उम्मेदवार चिनेकै छैन।
चिनेकै छैन, भोट यस्तो यस्तो भन्छन् घन्टी।
अब समानुपातिक छ यहाँ, काङ्ग्रेसलाई दिनेले पनि हाल्ने।
यहाँ अब यहाँ म ओली हुँ, यादव प्रसाद ओली। म त्यो हाम्रै काका हुन् त्यो केपी ओली पहिलेदेखि।
ए
उतातिर ऊ 9 पुस्ताको, म 10 पुस्ताको हुँ।
अनि हो त्यस ओली हुन् यहाँनिर। अब म त ओली भएकाले ओलीलाई गर्दै आएको थिएँ होइन। अब अहिले आएर यो जेनजी आन्दोलनदेखि यता किन हो उहाँले भने जस्तै एकदम मान्छे विकृति बढेर साह्रै ऊ भएको छ र सबै घन्टीतिर मान्छे भएको छ। भित्रभित्र म त साधारण मान्छे हो कि, तर भित्रभित्र सबै बुझ्छु। जहाँसुकै झापा सापा मेरो सबै आफ्नै ठाउँमा बुझ्दाखेरि अहिले सबै घन्टी भएको छ, हेर्नु त्यस्तो छ।
ठेक्न सक्छ यो जुन किसिमको आइरहेको छ भेल, यसलाई ठेक्न सक्छ जस्तो लागेको छ अहिलेको रासोपाको नेतृत्वले?
अब
होइन, यो अब चुनाव आउन त निकै दिन बाँकी छ, तर यस्तै माहौल रह्यो भनेदेखि समानुपातिकमा चाहिँ म्याक्सिमम् भोट लान्छ उसले।
समानुपातिकमा लाग्छ,
समानुपातिकमा अप्रत्यक्षमा चाहिँ कति सिट जित्छ त्यो अहिले हामी आकलन गर्न सक्दैनौँ। घोषणापत्रको त यहाँ मतलबै छैन, कसले घोषणापत्रको यहाँ उ गर्छ।
विश्वासै छैन है अब।
घोषणापत्रले केही काम गर्दैन,
है
सबभन्दा ठुलो कुरो मान्छेमा हिम्मत र साहस गर्छु भन्ने हुनु सक्नुपर्छ।
केही काम दिँदैन। त्यो भन्ने एउटा गर्ने अर्को
त्यो भयो भने देशमा केही कुरो हुन्छ। त्यो नयाँ केटाहरूमा अहिले देखिएको छ। अब कति गर्छन् त्यो त अहिले हामी आकलन गर्न सक्दैनौँ। तर
केटीहरूमा देखिया छैन।
केटीहरू पनि त्यत्तिकै छन्, झन् झन् धेरै।
होइन। अब के छ भने नि, मेरा छोराछोरी विदेश छन्, अमेरिका अस्ट्रेलिया छन् हो कि, उनीहरूले त्यहाँनिर खबरदार भोट कहाँ त्यहाँ के अरे त्यो घन्टीमा हाल्नु भन्छन् मलाई।
फोन आइहाल्छ।
मेरो छोरा बुहारी अस्ति बुहारीले फोन गरी, ए बुवा त्यहाँ त चुनाव लागेको छ जोरसोरसितले, हजुर त पहिलेदेखिको राजनीति गर्ने मान्छे, के छ त्यहाँको स्थिति?
हेर्नु
अनि मैले यहाँको बस्ती चाहिँ यस्तो यस्तो छ भनेर भने, होइन यसपालि त घन्टीलाई भोट हाल्नुपर्छ है भन्छ। अमेरिकाबाट हेर्नुहोस् है।
हो त, मेरै त्यही भनिरहेछन्।
है।
अब काठमाडौँमा नातिनीहरू छन्, उनीहरू जेनजी, अब भोट हाल्न अब पढ्दैछन्, भोट हाल्न यहाँ आउने उनीहरू। अब
फेरि कङ्ग्रेस पनि सचिएर आयौँ, नयाँ भएर आयौँ, नवीन कङ्ग्रेस बन्यौँ, हामी जेन्जीको पार्टी भएर आयौँ भन्दैछ नि, त्यसमा चाहिँ नि जनतामा त्यो सन्देश कतिको गएको छ उनीहरूको?
म तपाईँलाई एउटै कुरा भन्छु, उहाँहरू सच्चेको भएर हामीले कसरी पत्याउने? शेरबहादुरजीले सिफारिस गर्नुभएका 109 जना समानुपातिक सांसदहरूको सिफारिस उहाँले गर्नुभएको छ। अब गगन थापाजीले कतिजना यहाँ प्रत्यक्षमा गर्नुभएको छ त्यो उहाँहरूलाई थाहा होला, 109 कि 110 भन्ने हामीले सुनेको सुन्दैछौँ।
प्रत्यक्ष
अब त्यो यदि हो भने अहिलेसम्म शेरबहादुरजी निस्किनु भएको छैन, उहाँ निस्किन्न भनेर भनिदिनु भएको छ, पूर्णबहादुरजी निस्किनु भएको छैन, त्यस्तै अरू निस्किनु भएको छैन भने भोलि उहाँहरूको क्लास यही समानुपातिक र प्रत्यक्षमा त पर्दैन माथि गएर।
संसदीय दलको नेता बिचबाट कोही छिटेर आयो भने होइन,
होइन, हामीले एनालाइसिस गर्दाखेरि त त्यो स्थिति त देखा परिराखेको छ। उहाँहरूले जबसम्म यो क्लियर गर्नुहुन्न यो 2-4 दिनभित्रमा, तबसम्म मान्छे यहाँ अलमलमा छन्। काङ्ग्रेसले पनि काङ्ग्रेसलाई भोट हाल्दैन। किन भन्नुहुन्छ भने यो कुरो उहाँहरूले क्लियर गर्नुभयो भने सम्भवतः दुइटै भोट काङ्ग्रेसलाई जान सक्छ। यदि उहाँहरूले क्लियर गर्नु भएन भनेदेखि एक खाले भोट एउटालाई जान्छ, एक खाले भोट एउटालाई जान्छ, अरू रासोपालाई जान्छ कि अरू कहाँ जान्छ थाहा हुँदैन।
समानुपातिक त्यस्तो अवस्था छ है। यहाँहरू बोल्नुहुन्छ? नमस्कार, स्वागत गरेँ। नाम भनिदिनुहोस् न,
मेरो शालिग्राम ढकाल।
के छ अवस्था? हामी चुनावी माहौल बुझ्दै बुझ्दै हिँडिरहेका छौँ, यहाँ कतिको तात्या छ, कतिको जोसमा छन् मतदाताहरू?
हजुर। होइन, अब मतदाताहरू भित्रभित्र अब जोसमै छन् होइन। अब अलिकति अगाडि चुनाव भए तापनि यसपालि चाहिँ भोट दिन सबै जानुपर्छ भन्ने नै मानसिकता बुझिन्छ यो क्षेत्रमा। खास गरी अहिलेसम्म अब निर्वाचन आयोगले र्याली जुलुसको लागि अब ओपन गरेको समय पनि आइसक्यो। अब चाहिँ अझ बढी सक्रिय हुन्छन् जस्तो लाग्छ यस क्षेत्रमा। हजुर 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 हजुर, बढिरहेछ।
होइन, अब चहल पहल बिस्तारै बढ्दै जान्छ त्यो हिसाबले होइन। भनेपछि एक किसिमको मानसिक तयारी चाहिँ नि छ,
मानसिक तयारी छ, मानसिक तयारी छ। अब किनभने यसपल्टको भोट अलि अर्कै किसिमको पनि छ, निर्वाचन अर्कै किसिमको छ।
अर्कै किसिमको छ होइन।
अब विगत 25-26 वर्षदेखि जुन अब यो गणतन्त्र आएपछिको भोट निर्वाचन त भइ नै रहेको हो, मध्यावधि निर्वाचन पनि भए होइन। अब यो चाहिँ नियमित पनि होइन, यो मध्यावधि पनि होइन, यो विशेष निर्वाचन हो। यो विशेष निर्वाचन भएको कारणले यसलाई चाहिँ मलाई लाग्छ प्रत्येक व्यक्तिले आफ्नो किसिमले सोचेका छन् र मत दिनै पर्छ भनेर उत्साह पनि छ।
मानसिकता के पाउनु भएको छ? जनता के सोचेर मतदान प्रक्रियामा सहभागी हुन्छन् भन्ने त्यो मानसिकता हुन्छ नि एक किसिमको यतापट्टि।
अब वास्तवमा भन्ने हो भने मेरो विचारमा है, अब यो आफ्नो आफ्नो विचार हुन्छ।
ठिक छ, ठिक छ।
अब अहिले जसरी माहौल देखिएको छ नि, यो फेसबुकै माहौल जुन देखिएको छ, मलाई लाग्छ यो फेसबुकै माहौलमा चाहिँ अहिलेका जनताहरू छैनन्। अब यो सामाजिक सञ्जालमा हुटिट्याउँ कराए जस्तो कराउने र आफ्नो चाहिँ देश र स्वाभिमान कहाँ छ, हामी कसरी अहिलेसम्म आएका छौँ, यो परिवर्तन कसरी भइरहेछ, यो कुरालाई नबुझिकन एक्कासी आएर कराउने मान्छेहरूको पछि चाहिँ जनता लाग्छन् जस्तो मलाई लाग्दैन।
त्यस्तो छ।
त्यस्तो छ,
भनेपछि पुरानैतिर जान्छन्
पुरानैतिर जान्छ।
भनेको सुधारसहित आऊ भन्छन् पुरानालाई कि यथास्थिति तिम्रो ठिकै छ भन्छन्?
होइन, त्यो सुधार त गर्नै पर्छ, किनभने सुधार अब भन्न त अब पहिले पहिले अब पञ्चायतकालमा पनि सुधारिएको प्रजातन्त्र भनेर आयो, पञ्चायत भनेर पनि आयो।
पञ्चायत सुधारिएको पञ्चायत ए ऊ के भन्छ
तर अब अहिलेका जनताले अथवा अहिलेका राजनीतिक पार्टीहरूले पुराना भनौँ न होइन, उनीहरूले पनि सुधार त गर्नै पर्छ, सुधार गरिरहेकै छन्। तर अब सुधारको नाउँमा एक्कासी अब जुन विध्वंसात्मक क्रियाकलापहरू भए, अब त्यसलाई चाहिँ सुधारको रूपमा जनताले लिन्छन् जस्तो मलाई लाग्दैन। त्यसलाई चाहिँ
फेरि अब विध्वंसका पछाडि पनि को को जिम्मेवार भन्ने कुरा होला फेरि होइन, के कुरा चाहिँ प्रधान छ, केन्द्रमा छ भन्ने कुरा अझ डिटेलमा आएकै छैन।
आएकै छैन।
बाहिर बाहिरका कुराहरू त आए।
अब तपाईँ र म मात्रै पनि कुरा गर्ने हो भने तपाईँ एक पक्षमा लाग्नु होला, म अर्को पक्षमा लाग्छु। यो निस्वार्थ छ मान्छेहरूको, होइन, निस्वार्थ छ।
छ छ छ।
तर मेरो विचारमा के लाग्छ भने विगतमा गरेका राजनीतिक पार्टीहरूले गल्ती गरेका छन्, तर त्यो गल्ती उनीहरूले पनि सुधारिएर आउनुपर्छ, उनीहरूले पनि क्षमा आचरणासहित आउनुपर्छ र जनताले पनि त्यस किसिमले पत्याउनु पनि पर्छ। क्या
गल्ती नगरे भए त तपाईँले भने जस्तो यो विशेष निर्वाचन त हुँदै हुँदैन थियो। जस्तो सरकार अस्थिर थियो होइन, तपाईँको चाहिँ नि भनौँ न घरि कसैको घरि कसैको 6-6 महिनामा 9-9 महिनामा परिवर्तन भएको त हामीले देखायो, तर संसदै अस्थिर भयो यो पटकदेखि। यो त गम्भीर विषय हो नि त। अर्को यही किसिमको यही प्रकृतिको फेरि अर्को आन्दोलनले फेरि अर्को संसदको आयु चाहिँ नि खान्छ खाँदैन के हुन्छ त्यो कुरा त छ नि होइन।
गम्भीर विषय होइन छ। अब खुलेर भन्नुपर्दा के छ भने जेनजीहरूले जुन माग गरेका थिए त्यो मागमा पुराना पार्टीहरूले पूर्ण समर्थन हुनुपर्छ। उनीहरूको माग सुशासन चाहिएको छ, भ्रष्टाचार सबैलाई चाहिएको छ
सुशासन त सबैलाई चाहियो नि त, भ्रष्टाचार रहित समाज त सबैलाई चाहियो नि त, नातावाद कृपावाद रहित समाज त सबैलाई चाहियो नि त होइन।
र रहित समाज चाहिएको छ, हो, समाजमा सबैलाई चाहिएको छ।
समान सहभागिता समान अवसर त्यो त सबैलाई चाहियो। यो संयमित कुरा गर्नुभयो तपाईँले, यताउति केही रूप रङ्ग नदेखाए पनि तपाईँको आफ्नो बुझाइहरू होला।
रूप रङ्ग आफ्नो आफ्नो बुझाइ हो, आफ्नो बुझाइ हो। अब नयाँ भन्नेले पनि म नयाँ एकैपल्ट गर्छु, मलाई प्रधानमन्त्री बनाइदेऊ, म सबै सङ्कट टार्छु भन्दै आउनेलाई पनि विचार गर्नु पर्यो के हो भनेर। पुराना पार्टीहरूले पनि हामीले यो गल्ती गरेका छौँ, अब हामी यसरी जान्छौँ, हामीहरू यो विध्वंसको विरुद्धमा यसरी तपाईँहरूलाई भन्छौँ भनेर बुझाउन सक्नु पर्यो।
तर बुझ्छ नि त मान्छेले, पत्याउँदैन क्या, धेरैपटक ठग्या भएर।
होइन, अब होइन,
यो कस्तो हुँदो रहेछ भने धेरै पटक चाहिँ नि त्यो बाघ आयो भन्ने कथा छ नि, त्यस्तै हुन्छ क्या, बाघ आयो बाघ आयो भनेर होइन।
होइन, अब देखेँ नि त, अब बुझ्नुपर्छ। अब किनभने नबुझ्ने हो भने त यस्तो हुँदो रहेछ भनेर जनता जुन 23 गते जनता त आएकै हुन् नि त, विद्यार्थीकै रूपमा पनि जनतै आएकै हुन् होइन। यसरी आउने रहेछन् भनेर संयमित राजनीतिक पार्टी हुनुपर्छ। मलाई लाग्छ भइसकेका छन्। अब पनि चाहिँ यसरी गइएन भने देश र जनताको लागि केही गर्नुपर्छ भन्ने पुराना पार्टीहरूले सोच्दैनन् भने चाहिँ फेरि यो सम्भव छैन परिवर्तन भन्ने कुरा उहाँहरूले पनि बुझ्नुपर्छ, जनताले पनि बुझ्नुपर्छ। मलाई जहाँसम्म लाग्छ अब जनताहरूले बुझेका छन्, जनता जागृत भएछन्।
जनता त आउँछन्, तपाईँले जनता निस्किन्छन् भन्नुभयो, म आफ्नै लाइन सम्झेँ एउटा, मैले कुनै बेला लेखाएको थिएँ, हदै भयो भने बुद्ध तरबार लिन्छन्, बुद्ध शान्तिको प्रतीक हो, हदै भयो भने चाहिँ बुद्धले नै तरबार समाउँछ क्या
हजुर, हो, तरबार समाउँछन्, समाउनु पनि पर्छ, आउँछन्।
होइन, आउँछन्,
तर अब तरबार समाउने भएर आफैलाई आफैले तरबार चाहिँ हान्नु भएन।
त्यो अवस्था हो। नमस्कार, के नाम यहाँको?
म केदार ढकाल हो, म बिराटनगर 3 हो मेरो घर।
के छ अवस्था यहाँको? लामो लामो कुरा भयो यहाँ, यस्तो लामो हुँदैन थियो, यो त राजनीतिको केन्द्र हो होइन?
यसो यसो लामो भन्दा पनि छोटोमा चाहिँ के हो, मेरो धारणा के हो भने अहिलेको जुन अवस्था आयो, जुन अवस्थाको सृजना भएको छ, देश अस्थिरतामा गएको छ, व्यथितिमा गएको छ, के के भएको छ, यी जे जे छन् सबैको जिम्मेवार यी ठुला तीन दल हुन्। ठुला तीन दलको अकर्मण्यताकै कारण हो यो। अकर्मण्यता के अर्थमा हो भने माधव नेपाल, बाबुराम भट्टराई, प्रचण्ड, केपी ओली यी सबै जीवनभर प्रधानमन्त्री नै भइराख्नु पर्ने, 30-30 वर्षसम्म पार्टीको अध्यक्ष नै भइराख्नु पर्ने।
त्यही भए आजीवन जानिया राणा शासन भन्यो, यहाँ त जानिया नेता शासन।
यो त आफै मात्रै के प्रधानमन्त्री केपी ओलीबाट हटेपछि यो देश रहँदैन, शेरबहादुर देउवा यो प्रधानमन्त्रीबाट हटेपछि अथवा पार्टी छोडेपछि यो देश रहँदैन, अस्तित्वमा हुँदैन। यो के भन्न खोजेको यिनीहरूले? यो जम्मै दोष यिनीहरूको हो,
मबाट सृष्टिको प्रारम्भ भयो, मसँगै सृष्टिको अन्त हुन्छ भने।
मैबाट अन्त हुन्छ भन्ने धारणा हो के यही हो? त्यसकारण युवा पुस्तामा यति ठुलो वितृष्णा, जनतामा यति ठुलो वितृष्णा छ, यो वितृष्णाको विस्फोट हो। यो विस्फोटले नयाँ केही त परिवर्तन ल्याउँछ के? अब यिनले चाहिँ चलाउँछन्, शेरबहादुर देउवाले, केपी ओलीले, प्रचण्डले चाहिँ चलाउँछन्। अब आउने युवा पुस्ताले चाहिँ यो देश चलाउन सक्दैन, यो सामर्थ्य छैन। यिनीहरू मरेपछि यो देश समाप्त हुन्छ त? मेरो प्रश्न यति हो। र अहिले जे जे छ राष्ट्रियताको हिसाबमा अहिले यिनले के के गरे भन्दाखेरि हामीले 30 वर्ष 35-35 वर्षसम्म आजसम्म करेको तिरेको कर, त्यसपछि वैदेशिक ऋण अस्ति 46, 45, 46 सालसम्म तपाईँ रेकर्ड पल्टाएर हेर्नुहोस्,
तपाईँसँग यो भित्ता मात्र देखाउनु भएन, बजार देखाएर कुरा गरौँ अलिकति।
तपाईँको 45-46देखि 45-46मा तपाईँ हेर्नुहोस्, राज्यको आँकडा हेर्नुहोस्, 28 अर्ब ऋण थियो, अहिले 30 खर्बको हामी हाराहारीमा पुगिसक्यौँ, 100 गुणा 28 अर्ब थियो हजुर, त्यसपछि अहिले 30 खर्बको नजिक पुगिसक्यौँ, 100 गुणा नागिसक्यो हाम्रो ऋणभार। हामीले दसौँ खर्ब रुपियाँ हामी तिर्छौँ सालाना। त्यो पैसा देश यथास्थितिमा बस्न पाइन्छ। यो देश यो रोड कालोपत्रे भयो भन्नेमा विकास भइहाल्यो, एउटा एयरपोर्ट बनायौँ विकास भइहाल्यो। पञ्चायतका पालामा त 600 मेगावाट जलविद्युत योजना जडित थियो, तपाईँको चाहिँ 600-700 के अरे यो 700 किलोमिटर त महेन्द्र राजमार्ग उतिखेरै बनेको थियो। यत्र उद्योग थिए, यत्र कल कारखाना थिए, सारा संसार सबै उद्योग धन्दा कल कारखाना विकास निर्माण सबै खतम, बेचेर खतम पारेपछि युवा कहाँ जान्छन्? युवा विदेशी दिनु पर्दैन। त्यसकारण युवा आज आमा बाउ यहाँ मरेपछि यहाँ त यो भण्डार केन्द्र यो के जाति लास दाह यो के अरे यो शवदाह के सब यो सब राख्ने होइन, सब राख्ने एउटा ठुलो ठुलो भण्डार बनाउनु पर्ने स्थिति भयो।
शवदाह गृह जस्तो हो,
किनभने छोराछोरी विदेशमा छन्, आउन 3 दिन 4 दिन लाग्छ, बाउ आमालाई सद्गति गर्ने मान्छे छैनन् यहाँ।
सुरक्षित राख्नु पर्यो।
त्यो अवस्था यो ल्याउनलाई को जिम्मेवार हो? यो दलहरू होइन। यो राजनीतिक विकृति कसले गरे हो यतासम्म? त्यसकारण यी दल अब सचिँदैनन्। 35 वर्षसम्म नसचेका दल सचिन्छन्। हिजो 30 वर्ष हामी काल राति भन्थ्यौँ पञ्चायतलाई, हामीले काल राति भनेर फ्याँकेर ल्याएको होइन। 35 वर्षसम्म यिनीहरूले के के गरे ल भन्नु त, 1 2 3 कुनै दलका नेताले भनौँ मैले देशका लागि यो यो काम गरेँ भनेर 3 नम्बरमा बुदामा भनौँ त ल, ठुला ठुला काम मैले यो देशका लागि यो त्याग गरेँ भनेर भनौँ त, के गरे? अहिलेसम्म यत्रो राजनीतिक विकृति गर्ने हो सारा संसार यो मान्छेको यत्रो यो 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 चाहिँ नि आज हामी एक तिहाई जनता बाहिर छौँ। यो अवस्था सिर्जना गर्नलाई के रहरले ती मान्छे गएका हुन्? यी राजनीतिक दल जिम्मेवार छैनन्, यिनीहरूले आफ्नो जिम्मेवारी बोध गर्नु पर्दैन। धन्यवाद। मेरो भनाइ
यो बाहिर एउटा दुईटा कुरा तपाईँको एउटा दुईटा नै यो किसिमको बहस बिराटनगरमा मात्रै हुनसक्छ भन्ने कुराको ज्वलन्त उदाहरण तपाईँहरू 4-5 जनासँग संवाद गर्दाखेरि बहुत राम्रो।
होइन, त्यति मात्रै होइन, त्यति मात्रै होइन।
यो राजनैतिक विश्लेषक भन्छन्, के भन्छन् के भन्छन् होइन, योभन्दा राम्रो विश्लेषण अरू हुन सक्दैन।
होइन। हेर्नुहोस्, हामी कहाँमा
एउटा कुरा म भन्दैछु तपाईँकोबाट, एउटा बाटो मात्रै पुग्नु चाहिँ विकास हो त भनेर तपाईँले जुन भन्नुभयो, बाटोघाटो चाहिँ म यतिखेर देश दौडामा छु, सबैतिर जाँदै गर्दाखेरि बाटोघाटो पुगेको छ, बाटोसँग बहुआयामी अरू पनि त्यसले खोल्छ होइन, त्यो भएको छ।
ए हजुर, ए हजुर, ए हजुर, यो 30 खर्ब 100 गुणाभन्दा बढी हामीले वैदेशिक ऋण ल्याएका छौँ। अनुदानको हिसाब छ तपाईँसँग?
हामीले तिरेको दसौँ अरब खर्बको ऋण दैनिक हामीले चाहिँ राजस्व तिरेका छौँ जनताले, त्यसको हिसाब छ त।
मैले भनेको बाटोले अरू विकासका लागि पनि अरू,
यत्रो हिसाबको चाहिँ कुरै नहुने। अनि बाटो 500-700 किलोमिटर, 1000-1500 किलोमिटर चाहिँ बाटो बन्यो, दुई चारवटा पुल बने भनेपछि सबै बजेट त्यसैमा मात्रै खर्च भएको हो भन्न सक्छ राज्यले?
त्यही त, त्यो ठिक हो, तपाईँले भने ठिक हो, तर त्यसले नि अन्य विकासका सम्भावनाका ढोकाहरू पनि खोल्छ भन्ने कुरामा हामी सहमत नै हुनु पर्यो। फेरि एउटा कुरा मात्रै, अर्को कुरा विदेशको हो हो,
होइन होइन, यस्तो सकारात्मक, तपाईँले भनेको कुरो ठिक हो, सकारात्मक सोच राख्न पर्छ, तर एउटा त्यो हद हुन्छ। अघि तपाईँले एउटा शब्द दोहोऱ्याउनु भएको थियो, बुद्धले पनि तरबार समाउनु अवस्था हो यो।
हदै भो भने बुद्ध तरबार लिन्छ, बरु युद्ध नै आजमाएर हो।
अब अहिलेको स्थिति यो हो, अहिलेको स्थिति यो हो। जनता अत्यन्त निराशावादी छ, निराशा भइसके। अब म के भन्छु भने यिनले एउटा सोचको चाहिँ नि, सोच चाहिँ दिमागबाट फुत्तै निकालेर फ्याँक्नुपर्छ। के हो भनेदेखि हामी बाँचुन्जेल यो नेपाल रहन्छ, हामी मरेका भोलिपल्ट नेपाल सकिन्छ भन्ने सोच बन्द गरौँ यिनीहरूले।
सक्यो इतिश्री। अर्को कुरा तपाईँकै कुरासँग जोड्नु पर्यो क्या यो किनभने तपाईँहरू मार्फत हाम्रा दर्शकलाई नि भन्न आवश्यक छ। विदेशको जुन कुरो गर्नुभयो हो, यो एकदम समस्या छ, सङ्कट छ, हामीसँग यहाँ रोजगारीको अवसर छैन इत्यादि सबै थोक छ। तर अमेरिकाको मान्छे पनि रोजगारीका लागि नेपालमा पनि आउँछ, अमेरिकाका विभिन्न देशहरूमा पनि जान्छन्। विदेश जानु नै आफैमा खराब कुरो त होइन, तर राम्रो अवसरका लागि, राम्रो कामका लागि, राम्रो पढाइका लागि, अन्य कुराहरू सिप सिक्नका निमित्त जाने कुरा एउटा भयो, त्यसलाई चाहिँ नि स्वीकार गर्नु पर्यो। तर हामी जुन 3D 4D भनेर भन्छौँ होइन, डर्टी, डेन्जर यी कुराहरू गर्छौँ होइन, अनि डिजिज होइन, यी कुराहरू जुन गर्छौँ हो, त्यस्ता कामहरूका लागि जाने कुराप्रति अलि बढी चिन्तित हुनुपर्ने होला होइन।
4 नम्बर खाइरहेका छौँ।
यस्तो छ,
केपी
बहस
यस्तो छ,
ओलीजीले शेरबहादुरको घरमा
गरेपछि सिङ्गो बहस गरौँ।
हामी हामी हामी
पैसा चलेकै होइन भएर भनिदिनु भयो। अस्ति
हो
हामी अमेरिका युरोपका देशबाट चाहिँ हामी कहाँमा मान्छे आउँछन्, हामीलाई सिप सिकाउन, हरेक कुरा
हामी फेसबुकबाट सुन्दैछौँ।
हो
सिकाउनलाई, उनीहरू शिक्षा दिनलाई त्यो हिसाबले आउनु। हामी कहाँमा जुन प्राविधिक कमी छ, प्राविधिकको कमी छ, प्राविधिक ज्ञान दिन आउनु बेग्लै कुरा हो।
हो
तर हामी अशिक्षित अर्धशिक्षित मान्छे रोजगारका लागि खाडी मुलुकमा गएर हामी त्यो पूर्जाकार कल कारखाना त्यो जुन व्यवस्था त्यो चलाउन नजानेर हात गुमाएर, खुट्टा गुमाएर, ज्यान गुमाएर अर्धदक्ष भएर गएर त्यहाँ होमिएर, त्यो नजानेको काममा पनि होमिएर गएर प्राण दिएर जीवन बलिदान गरेर लास बक्सामा फर्केर आउनुपर्ने अवस्था के यो सामान्य अवस्था हो?
हो, अध्यक्ष अर्धदक्ष भएर
हो।
होइन।
राज्यले
तपाईँले त भन्नुभयो त लास गनमा आओस् भनेर, सुरक्षित रहोस् भनेर यहाँ त बनाउनु पर्ने भयो, सुरक्षित राख्नु।
अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने हो भनेर अब ठुला ठुला सिप भण्डार खोल्नुपर्ने अवस्था छ यहाँ। यहाँ दुनियाँभरि अब चाहिँ लास राख्ने, 2-4 दिन राख्ने, यहाँ त सैकडौँ मान्छे त दिनैपछि बक्सामा आएका छन्। तिनका चाहिँ यहाँ बाबुआमा पनि मरेका छन्। यहाँ अब यहाँ मरेपछि उनीहरू आउनु त 3-4 दिन 5 दिन त समय लाग्ला। यी सब कुराले गर्दाखेरि अब चाहिँ यो अवस्था, यो देशको बहुत दुर्दशा छ, यसले निकास पाउनुपर्छ।
एनटिओ।
यो अबको अवस्था आशावादी हुनुपर्छ, केही न केही परिवर्तन हुनसक्छ। तर यी तीन दलबाट हुँदैन भन्ने कुरामा म ठोकुवा गर्छु।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। दर्शकबिन, यो किसिमको, यो तहको बहस, यो किसिमको विश्लेषण विराटनगरमा मात्रै हुन सक्छ। यो विराटनगर भनेको राजनीतिको केन्द्र हो, केन्द्र हो यो। यो लोकतन्त्र, प्रजातन्त्र जेसुकै भन्नुहोस्, त्यसको जग हाल्ने थलो हो यो। यहाँ मात्रै हुनसक्छ यो किसिमको बहस, छलफलहरू, विश्लेषणहरू, चर्चाहरू चिया पसलदेखि लिएर हरेक ठाउँमा। त्यसै नि हिँड्दा हिँड्दै जो भेटिनुहुन्छ, अब हामीले चिनेका कोही हुनुहुन्न, जो भेटिनुहुन्छ उहाँहरूसँग संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ। किन हामी यहाँको चिनेको छैन, नाम सोधेँ।
नमस्कार, म शिवराज कोइराला।
तर यो विराटनगर राजनीतिको चाहिँ नि छलफलहरूको, बहसहरूको केन्द्र जस्तै हो होइन। अनि यहाँ जसलाई सोधे पनि राजनीतिक रूपमा चाहिँ नि केही न केही चाहिँ नि उहाँहरूले बोलिहाल्नुहुन्छ, आफ्नो धारणा राख्नुहुन्छ। के छ यहाँको अवस्था, के हो
यो चुनावको विषयमा सोध्नुभयो।
चुनावको विषयमा? चुनावको माहौल के हो? कतिको गरमाएको छ, कतिको तात्या छ माहौल?
माहौल पूर्ण रूपले तातिसकेको अवस्था चाहिँ छैन, अब क्रमशः तात्ने क्रममा चाहिँ छ।
के हो अवस्था, के हो यहाँको दलहरूको अवस्था?
दलहरूको अवस्थाको विषयमा अब योभन्दा अगाडि जितेको उहाँहरू भनेको चाहिँ एकपल्ट नेकपा एमालेको सहयोगले एकपल्ट नेपाली काङ्ग्रेसको सहयोगले अमरलाल मोदीले नेकपा माओवादीबाट जितेको हो।
अमनलाल मोदीले जित्नुभयो,
गठबन्धन थियो। अब अहिले आफआफ्नो ढङ्गले हिँड्दाखेरि यहाँ देख्दाखेरि चाहिँ के देखिन्छ भने नेपाली काङ्ग्रेसको रुझान भएको क्षेत्र हो यो, अथवा मोरङमा बढी मात्रामा नेपाली काङ्ग्रेसको चाहिँ यहाँ बहुसङ्ख्यक मतदाता र कार्यकर्ताहरू हुनुहुन्छ होइन।
अब यहाँ विराटनगर त होइन,
त्यसो हुँदाखेरि यसो सरसरी हेर्दाखेरि नेपाली काङ्ग्रेसको रुझान अलिक बढी देखिन्छ।
अब यो चुनाव अघि र पछिको अवस्था, अरे जेनजी आन्दोलनभन्दा अघि र पछिको अवस्थामा त धेरै परिवर्तन त हुने नै भयो जनताका बुझाइमा, त्यसको असर कति छ यहाँ जमिनी स्तरमा?
जमिनी स्तरमा गाउँ गाउँ स्तरमा त्यसको त्यति बिना ठुलो प्रभाव छैन। तथापि पनि यो एउटा परिवर्तनका कुराहरूमा अब नेपाली काङ्ग्रेसको पनि यसो हेर्दाखेरि पार्टीमा परिवर्तन भएर आएकै कन्डिसनहरू देखिन्छ।
तपाईँले कङ्ग्रेसको मात्र कुरा गर्नुभयो, अरू दलको अवस्था के हो?
अरू अरू दलहरूमा पनि अब जस्तो परिवर्तनका कुराहरूमा अरू दललाई परीक्षण गरेको जस्तै एमालेको परिवर्तन भएर आएको देखिएन भनेर भन्ने पब्लिकली कुराहरू छन् होइन। तथापि पनि अब उम्मेदवार परिवर्तन भएका कुराहरू छन्। अब परिवर्तनको असर त सबैलाई परिहाल्छ नि, केही न केही परिवर्तनले मतदाताहरूमा पर्ने प्रभाव र असर त पर्छ।
बाछिटाले सबैलाई छुन्छ होइन?
कति पर्सेन्ट हुन्छ भन्ने मात्रै विषय हो
भनेको एमालेको अवस्था के हो यहाँ
होइन। अहिले कसैको राम्रो नराम्रो भन्ने विषय नै रहेन अहिले, किनभने पब्लिकले अन्तिममा पब्लिकले मत हाल्ने बेला भनेर भनेको त अझै उम्मेदवारका कुराहरू सुन्न बाँकी छ होइन।
उपस्थिति? त्यो छँदैछ। मैले मात्र अहिलेसम्मको यहाँको सङ्गठनका हिसाबले होइन, यहाँका स्थानीय तहको विजय हासिल गरेका कुराहरू होलान्, यो सबै थोकले समानुपातिक मतका हिसाबले के हो त्यो अवस्था भनेको योभन्दा पहिलाको? यद्यपि धेरै कुराहरू फेरिएको छ अहिले।
यो गत निर्वाचनको यसो मूल्याङ्कन गर्दाखेरि एमाले पनि यो क्षेत्रमा एक्लै जितेको कन्डिसन चाहिँ अहिलेसम्म देखेको छैन, भएको छैन होइन। तथापि पनि सङ्गठन त एमालेको नराम्रो भएर भन्न मिल्दैन, राम्रै सङ्गठनहरू छ।
मजबुत। रासोपाको के
रासोपाको सङ्गठन अब खास त्यस्तो किसिमको सङ्गठन उपस्थिति देखिँदैन।
सङ्गठन त छैन, यो लहर जुन चलिरहेको।
लहरका कुराहरूमा जम्मा हुने भिडका कुराहरूमा त त्यो देखिन्छ, तथापि पनि अब त्यसलाई त परिणाम नभइकन रासोपाको सङ्गठन कस्तो छ भनेर त अब परिणामले भोलि देखिसकेपछि भन्न सकिने विषय भयो होइन। त्यस्तो किसिमको जुन किसिमको हो, अब केही न केही लहरहरूका कुराहरू त परिवर्तनका कुराहरू त छन्, तैपनि अब त्यसलाई अहिले त्यति ठुलो असरै गर्ने गरेको खास चाहिँ त्यस्तो देखिएको अवस्था देख्दिनँ म चाहिँ।
ए हुन्छ हुन्छ, नमस्कार, स्वागत गरेँ।
उहाँलाई बोलौँ न, बाटोमा हिँड्दा हिँड्दै गरौँ न।
के नाम यहाँ? हिँड्दा हिँड्दै ल पहिला पहिला तपाईँ बोल्नुहोस्, उहाँको लिइहाल्नु पऱ्यो
हजुर लिइहालौँ न, के छ?
होइन? ठिक छ, ल तपाईँ
हजुर, मेरो नाम पेशल ढुङ्गेल हो। मेरो घर चाहिँ बिराटनगर 1 पोखरिया ए ठुलो मिल चोकमा हो।
के छ अवस्था, के हो पेशलजी यहाँको चुनावी माहौल के हो?
अवस्था त अब हिजोका दिनमा अब जनताहरूलाई अलिकति वितृष्णा थियो, त्यो सबैलाई जगजाहेर छ। अब जेनजी मुभमेन्टले अलिकति माहौल अर्कै बनाइदियो।
अर्कै बनायो,
अनि अब नेपाली काङ्ग्रेसमा पनि अहिले माहौल अर्कै छ। एमालेहरू पनि हिजो अलिक सुस्त भएको थियो, अहिले फेरि अलिकति उनीहरू सङ्गठित हुँदैछन्, जुर्मुराउँदैछन् होइन।
चुरमुराउन थाले।
समग्रमा यो ठाउँमा मैले चाहिँ देखेको हाम्रो क्षेत्र मोरङ क्षेत्र नम्बर 4 हो होइन। यहाँ कम्पिटिसन चाहिँ मैले एमाले र काङ्ग्रेसै देखिरहेको छु।
कङ्ग्रेस एमाले। ए अनि नेकपा त जितेको ठाउँ हो होइन?
हजुर,
यद्यपि उहाँले भन्नुभयो अरूको मत पनि हो त्यसमा मिसिएको भनेर, घरि एमालेको घरि कङ्ग्रेसको भनेर भन्नुभयो।
त्यही त नेकपामा चाहिँ के छ भने अमरलाल मोदी उहाँ नराम्रो मान्छे त होइन, तर के छ भने उहाँ चाहिँ अब एकचोटि एमालेबाट भोट पाउनु हो, अर्कोचोटि काङ्ग्रेसबाट। यो गढ त काङ्ग्रेसै हो, त्यसले गर्दा उहाँले चाहिँ फाइदा लिएर आफू उम्किनु भएको मात्रै हो कङ्ग्रेस।
कङ्ग्रेसको गढ हो यो। ए स्थानीय सरकारमा को छ यहाँ?
स्थानीय सरकारमा हाम्रो नागेश कोइराला नेपाली कङ्ग्रेसै हो महानगरमा।
ए महानगरमा होइन? अनि अर्को रासोपाको अहिलेको लहर
रासोपाको मूल्याङ्कन चाहिँ अब अहिले तपाईँको लहरलाई मात्रै हेर्ने अवस्था छ क्या, उसको सङ्गठन चाहिँ हामीले त्यति देखाएको छैनौँ खासै। लहर चाहिँ अब तपाईँको सबैले घन्टी घन्टी भनिरहेछन्, अब त्यो लहरलाई उनीहरूले कतिको क्यास गर्न सक्छन् त्यसमा भर पर्छ।
हो, त्यसमा भर पर्छ है। महिला आवाज जोडौँ न, कहाँ टाउको हल्लाएर भयो?
ए है भने मैले के सोच्छु त्यही भन्दिनँ नि।
बिराटनगरका महिलाहरूले आन्दोलन हाँकेको, जुन बेला चाहिँ महिलाहरू अनुहार देखाउन लजाउँथे त्यो बेला चाहिँ नि आन्दोलन हाँकेको ठाउँ हो। यहाँका महिलाले टाउको हल्लाउन मिल्दैन। के नाम यहाँको?
मेरो नाम सूचना आचार्य।
सूचना।
हजुर।
सूचना के छ त यहाँको? चुनावको सूचना चाहियो हामीलाई।
अब म चाहिँ कर्मचारी परेँ। त्यही हजुर।
के हो र? सरकारी कर्मचारी?
हजुर, त्यही भएर टाउको हल्लाएको मैले।
केमा केमा?
म सिँचाइमा।
ए ल, सिँचाइ व्यवस्था राम्रो गरिदिनुहोस्।
हस् हस्।
धन्यवाद।
कसरी हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
म शङ्कर दाहाल।
शङ्कर दाहाल।
हजुर
के छ नयाँको पुरानाको अवस्था के हो? यहाँबाट मोदीले जित्नुभयो, अमनलाल मोदी, जो पहिला त्यो बेला नेकपा माओवादी केन्द्रमा हुनुहुन्थ्यो, अहिले नेकपामा हुनुहुन्छ होइन, उहाँले जित्नु भएको अवस्था, यद्यपि गठबन्धन थियो दुवै पटक,
हजुर।
उहाँको अवस्था के हो अहिले? कङ्ग्रेसको के हो, एमालेको के हो, रासोपा आएको छ, एक किसिमको लहर छ रासोपाको, के छ यो समग्रमा?
अहिलेको राजनीतिक सरगर्मी दलीय हिसाबबाट हेर्दाखेरि पहिले यो मोरङको क्षेत्र नम्बर 4 गठबन्धनमा थियो। नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्रसँग गठबन्धन गरेर चुनाव लडेको अवस्था थियो। अहिले चाहिँ हेर्दाखेरि के छ भनेदेखि यहाँ सबै दलहरू गठबन्धन नगरिकन मैदानमा उत्रिएका छन्।
एक्लै एक्लै
यसरी जाँदाखेरि अहिले सबै दलहरू हामी नै मजबुत छौँ भन्ने हिसाबमा छन्।
अब भन्नै पर्यो, फेरि हार्छु भनेर त को जान्छ होइन?
तर के छ भनेदेखि यो जेनजी आन्दोलनपछि नेपालको राजनीतिक जुन एउटा अवस्था हो त्यो अलिकति परिवर्तित अवस्थामा छ, चेन्ज भएर गएको छ, अहिले परिदृश्य फेरिएको छ र दल मात्र भन्दा पनि अहिले व्यक्ति पनि खोज्न थालेका छन् जनताहरूले, कुन व्यक्ति राम्रो छ।
परिदृश्य फेरिएको छ है।
यहाँ त राष्ट्रिय एकताको कुरा होइन, राष्ट्रिय एकतालाई जोगाउने, धार्मिक सहिष्णुतालाई जोगाउने र युवाहरूले खोजेको युवाहरूको भावनालाई समेट्ने खालको र उनीहरूको भविष्यलाई सुनिश्चित गर्ने खालको कुन चाहिँ उम्मेदवार, कुन पार्टीको उम्मेदवार सही छ भन्ने कुरामा अहिले मतदाताहरू एकदम चनाखो अवस्थामा अगाडि बढेको म देख्छु।
ए भनेपछि यो त फेरि आन्दोलनको, प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनको नि आधारभूमि हो होइन, उद्गम स्थल हो नि यो त होइन।
हजुर हजुर
अब यहीँ जुट मिल छ जहाँबाट मजदुर आन्दोलन भयो, त्यो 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 धरती हो।
हजुर
यहाँ त पक्कै पनि आफ्नो चेतनामा बिर्को लाएर यहाँका मतदाताले भोट दिँदैनन् होला।
हजुर, निश्चित रूपमा यहाँले भन्नुभएको कुरा सही हो। यो प्रजातन्त्रको बिगुल फुकिएको ठाउँ हो। यो मोरङको जुन जोगबनी छेउमा रहेको के अरे चाहिँ मिल्स एरियामा जुट मिल छ। त्यो जुट मिलबाट राणा शासन फाल्नका लागि सुरु भएको आन्दोलन सुरु भएको ठाउँ हो यो, त्यो क्षेत्र हो। त्यसैले यहाँका जनताहरू अलि बढी प्रजातन्त्रप्रति, प्रजातान्त्रिक व्यवस्थाप्रति, उदारताप्रति, स्वतन्त्रताप्रति सजग छन्।
उदार लोकतन्त्र।
त्यसैले मैले अघि पनि यहाँलाई भने, यहाँ दल त छ नै, अलिअलि हुन्छ नै, त्यसका अलावा दलभित्र पनि कुन चाहिँ उम्मेदवार ठिक छ, राम्रो छ भन्ने कुरामा यहाँका जनताहरू अत्यन्त सचेत छन्। किनभने प्रजातन्त्रको मर्म के हो भन्ने कुरा, लोकतन्त्रको मर्म के हो भन्ने कुरा र परिवर्तन, हरेक परिवर्तनहरूको मर्म के हो भन्ने कुरा बुझ्ने मतदाताहरू छन्। त्यसैले मतदाताहरूले विवेक प्रयोग गर्छन् र उचित निर्णय गर्छन् भन्ने मलाई लाग्छ।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
Thank you.
हस्, हामी यही किसिमले अन्यत्रका पनि सर्वसाधारणका मतदाताहरूका मनमा के छ, वास्तवमा यो परिवर्तनलाई उहाँहरूले कसरी लिनुभएको छ र कस्तो मन बनाएर बसिरहनु भएको छ, यहाँका आवश्यकता के हुन्, जनताहरूको चिन्तन के हो, मनमा के छ, मगजमा के छ, यिनै यिनै कुरा बुझ्नका निमित्त देश दौडामा छौँ, देशाटनमा छौँ र विभिन्न ठाउँका अन्यत्रका जनताहरूका पनि धारणाहरू हामी यसै गरी जोड्दै जानेछौँ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।